होइन, अनि दाजु त्यति अक्कडे लाग्थ्यो भने किन फच्चाउनु नआउनु नि अनि भाउजू?
आम्मै, म त्यसै फचाएको हुँ र? तिम्रो दाजुले काम्ती फकाएको मलाई। यस्तो गर्छु उस्तो छु, जान्ने बुझ्ने पुरा, म त मेट्रिक पास गरेको फल्ना ढिस्काना भनेर बेसरी फकाएर आइहाले। पछि त कक्षा 5 मात्रै हासिल गरेको रहेछ।
को नि हौ साह्रै त म त पत्याइनँ कि अब दाजुले फकायो कि बाटो घर जाने बाटो कहाँ हो भनेर चप्पल हातमा यहाँ सिउरेर कि अगाडि अगाडि कुद्नु भयो।
हुन्छ नि, जोर्नाल बन्दुक डङ डङ पड्काएर 25-30वटा कतिवटा च्याब्रुङसहित पो म बे गरेर आएको त। म बे गरेर आउँदाखेरि त तिमी यत्रो थियौ, कट्टु नलगाई कुथ्यौ, यति लामो लामो सिँगान तन्काउँदै। हेर्दा हेर्दै ठुलो भइसक्यो, जिस्किने पो भइसक्यो मसँग अहिले।
ए भनेपछि निकै तन्देरी पुगेछु यसो विचारमा भाउजू मेरो छेउमा मस्कियो देख्दा। अब जहिले तहिले अब भाउजूको छेउमा लखर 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 अब सिँगान पुस्दै हिँड्नु भएन।